मेरो माथिसम्म नि गाउन खोज्यो नि म
How are you, man? I am man. के छ खबर?
उमेरसम्म आउनु सक्नुहुन्छ नि त हिँडेर।
ठिकै छ। कस्तो दरा हानेको दाइको फेरि हात्तीको पुच्छरको चुरा छ त नि यहाँ।
ओ हेन्सी, how are you?
हजुर दाइ,
कहाँ हिँडेको?
गुड गुड गुड। हामी ट्रेकिङ गएको तर दाइले बाइक कुदाउने अरे हौ दाइ।
ओ ह्यान्डसम, कुदाओस् न कुदाओस्, पछि ससुरालबाट बाइक सिधै कुदाएर ल्याउने हो नि त। अहिलेदेखि प्रिपरेसन हान्नु परेन।
ओए
एकछिन निकाल न भाइ।
होइन के गरेको?
होइन होला हो के हो? हो ए हो ए ल हो ल,
ओए कुदु न फर्का।
जाऊ जाऊ माथि पुगेर।
होला त्यहाँ फेरि बाइक छोडेर भाग्लास्।
So hello what's up guys, this is mister Bidur. अनि आज चाहिँ हामी शनिबार, आज भदौ होइन, भदौ हो, साउन नै होला मेबी, साउनको आज शनिबारको दिन आज हामी चाहिँ भाइहरूसँग समाला घुम्न जाने भनेर चाहिँ बाटो कस्तो छ, कन्डिसन कस्तो छ, यो मौसममा घुम्न जाँदाखेरि कस्तो हुन्छ भनेर आज हामी चाहिँ लेटाङ हुँदै, बेलारीबाट लेटाङ हुँदै हामी समाला भन्ने ठाउँमा जाँदैछौँ।
पानी छैन।
सो बाटो तपाईँहरूले हेर्दै हुनुहुन्छ, बाटो चाहिँ अलिक डेन्जरै छ होइन, नयाँ नयाँ भाइहरू छ। तर कस्तो भने तल चाहिँ गर्मी छ, यहाँ चाहिँ अब एकदम वातावरण चाहिँ तपाईँको चिसो हो, मजा आउने रहेछ। You can C है the place. ए तपाईँ हेर्नुहुन्छ यता हेर्नुहोस्, you can C कस्तो छ भनेर तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। तल गर्मी छ है। हामी चाहिँ अब अझै माथि जाँदैछौँ, पुग्नु नै छ अझै माथि समाला भन्ने ठाउँ चाहिँ। ठाउँ भन्दा पनि समाला के हो भाइ? डाँडा अरे, डाँडा छ अरे। सो let's see. ओ दोचे भाइ पख न, के भएको पख न। केटाहरूले चाहिँ हाफ प्यान्ट लगाएर आएर हामीलाई पेन्ट लाउनु लगायो। यो चाहिँ केटाहरूको गलत हो। यो कुन नियतिले हामीलाई चाहिँ पेन्ट लाउनु भनेको भन त?
त तपाईँलाई के अरे हाफ प्यान्ट लाउनु भनेको त नि।
कस्तो लागिरहेछ आज समाला भ्रमण?
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भने न्यू एडभेन्चरमा क्या।
न्यू एडभेन्चर है। लौ भिडियो खिच, लौ न पक्र न, बोल न यार,
हात बोल्दैन दार बोल्दै आउँदैन।
यहाँ पख न त।
भरे तर्सेर नि तपाईँको भ्लग नहेर्ला फेरि।
मेरो भ्लगै बनाउँदिनँ म यो भिडियो।
हजुर अनुहारमा यस्तो
सो हामीसँग अर्को पात्र पनि देख्नुहुन्छ तपाईँहरू। पात्र चाहिँ यहाँ हुनुहुन्छ एकजना स्पेसल। आजको हामीलाई यहाँ यस्तो ठाउँमा जबरजस्ती करनी लिएर आउने।
जबरजस्ती हाइकिङ जाउँ भनेर यस्तो जिन्स प्यान्ट लगाएर आउने।
ए जिन्सको प्यान्ट लाउने केटाहरू त नि मलाई। सो भाइको नयाँ स्कुटर भरे दिदीले हेर्नुहुन्छ, भाइ राम्रो ठाउँ कुदाउँदै हुनुहुन्छ स्कुटर।
दिदीले
सो अब हामी उयो डाँडाको माथि जान्छौँ।
माथिको भिडियो यो डाँडा होला,
यो डाँडा होइन, ल यही डाँडा मेबी यही भन्ने,
यो लास्ट ओके।
यही डाँडा भन्दैछ भाइहरूले। सो let's go, हामी जान्छौँ अब। ल राम भाइ हुनुहुन्छ हामीसँग, मसँग अहिले। यहाँ भिड देख्दै हुनुहुन्छ नि तपाईँहरू, त्यो भिडमा हामीलाई तल खोज्नुपर्ने हुन्छ। सो राम भाइले एकदम कन्सियस, किनभने हामीले हेलमेट चाहिँ लाउनु पर्ने हुन्छ। अलिकति यो रुल्स चाहिँ ब्रेक गरेको छ भाइले। भिडियो हेरेर पुलिसहरूले चिट काट्नुहुन्छ होला। सो हेर्नुहोस् बाटो, हेर्नुहोस् तपाईँहरू बाटो हेर्नुहोस्। यहाँको
माथिको बाटो त के हो र?
यो बाटो हिँड्नुपर्ने छ है हामीले। हल्का हेर्दा चाहिँ डर लाग्दो छ। त्यो चाहिँ समाला, त्यो चाहिँ समाला जाने बाटो है।
बाटो त अनि
हामी लेटाङदेखि त्यस्तो धेरै पनि आउनु पर्दैन, बाटोको खराबीको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई ट्राभलिङ गर्न गाह्रो नै हुने रहेछ। हेर्नुहोस् भिर पहिरो गइरहेछ है। सो के भन्नु अब,
भरे पानी पऱ्यो भने चाहिँ दाइ समलाबाट उतैतिर बास हुन्छ जस्तो छ।
पानी चाहिँ नपरोस्। आजको इन्भाइरोमेन्ट वेदर हेर्दा चाहिँ पानी पर्ला जस्तो पनि देख्छौँ हामी है। सो बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस् तपाईँहरू। अब यो बाटो हेरेर तपाईँहरू मूल्याङ्कन गर्नुहोस् कि यो बाइकमा आउँदाखेरि कुन खालको कपडा लाउने। केटाहरूले हामीलाई जिन्सको प्यान्ट लगाएर यस्तो बाटो हिँडिरहेछ। यो चाहिँ अलिकति अत्याचारै गरेर केटाहरूले। माथि काम भइरहेछ, तपाईँहरू देख्नुहुन्छ माथि काम भएको। सो
उकालो मात्रै छ क्या, सिधै एक्लै जानु।
भाइले ब्याग पनि कुदाउँदो रहेछ त भाइ। कुन बाइक हो यो पछाडि कुद्ने चाहिँ?
एक गियरमा उप्लम भयो।
ए गियरमा थिएन?
एक गियरमा थियो हौ।
अरे झन्डै तिमी त्यति यार भाइले क्या मुतेको यार।
कता छिरेको
के अरे
गरेको
के नदेखाउनु?
सु गरेको नदेखाउनु अरे।
कान्छी देखाउनु त अनि मात्रै जान्छु त। छिटो। ए यस। भाइले सधैँ उल्टो कुरा दिएर भाइ क्या। आजको बाटोको अवस्था चाहिँ यस्तो छ गाइस, you can C है। समाला आउने भयो अहिले चाहिँ तपाईँहरू यतिको बाटो राइड गर्न चाहिँ पर्फेक्ट भएर आउनुपर्ने हुन्छ। पहाडी डाँडा यो काम पनि भइरहेछ धमाधम, डोजरले काम भइरहेछ।
यस दाइ।
ओके
एडभेन्चर कस्तो हुँदैछ? न्यू एडभेन्चर आजको।
यस्तै एडभेन्चर जिन्सको पेन्टमा हिँडिरहेको छु, एडभेन्चर भन्छु। ल त यो पकाइछु, तिमी नै छौ यार यहाँको बलवान। आमा बाटो यार भिड छ त पुरै।
उकालो छ पुरै हो।
आमा केटाहरूले लाँदैछ यार। सो हामी दुई भाइ चाहिँ यहाँ हिँड्दैछौँ है। बाटो चाहिँ अलिकति डेन्जरै रहेछ। ल राम भाइ उल्टो बाइक कुद्ने त यही त झन्डै लडायो। बोल न अब।
बोल्नै आउँदैन के बोल्नु। अरे मैले
लाइभ बोल न।
बोल्नु
ल सो सास बढिहाल्छ हौ मेरो त यार। हाँ पख न, भिड हेर्नुहोस्, भिड यो भर्खर रोडको लागि फुटाएको भिड हो।
गोल छ कि क्या यहाँ नि?
सुन हो भाइले यहाँ गोल्ड भेटाइसक्यो। हो त रहेछ, गोल्ड रहेछ यार। हेर न कत्रो गोल्ड हौ। ऊ
उहाँ छ क्या यहाँ?
वाह, हामी त अफ्रिका पो आइपुग्यौँ क्या। यहाँदेखि तल भिड देखाइदिउँ।
यहाँबाट
ओबे यहाँबाट चाहिँ झऱ्यो भने चाहिँ बाफ्रे। ओम माने प्रेमी।
दाइले अलग मलाई चाहिँ ढेकालिदिनुहुन्छ।
त्यो ढेकानेर उयो गर्ने कुरा नगर न यार यस्तो ठाउँमा। सो यो चाहिँ समालाको बाटो, केटाहरूले बाइक कसरी लग्यो यार यस्तो बाटो। एकजना बाइक आउँदैछ। ओके खैया बस न एकछिन, तपाईँहरूलाई मैले भिड देखाइरहेको छु नि है। सिधै भिड, यस्तो बाटो फोडेर बनाइरहेको छ मान्छेले। यहाँबाट भिड, यहाँबाट बाइकलाई डबल तान्न गाह्रो हुन्छ। सो मान्छेहरूले एकजना चाहिँ तरै ओह्राएर लाउनुहुन्छ। ओहो साइक्लिङमा आइरहेको रहेछ, भ्लगरै रहेछ। हा हा बाफ्रे। पखन भाइ कस्तो छिटो हिँडेको हौ।
तल पाइन्छ।
आम्मामामा। वाउ साइकल त फिल्ली लग्यो त भाइले। मलाई डर लाग्यो।
साइकल माग भन्दा साइकल माग भने उसो उकालो कुदाउनु सकिहाल्छ नि गियरवालामा, सजिलो हुन्छ क्या।
हाँ किन?
भिडियो नगरौँ न, भाइरल हुन्छ दाइ।
यस भाइरल हुँदैन। कहाँदेखि आउनुभएको दाइहरू?
म त बोल्न दाजु
यहीँ घुम्न आउनुभएको कि?
हजुर
यहीँ आउनुभएको घुम्नु?
होइन नि, हाम्रो घर यतै हो।
आम्मामा यस्तो दामी ठाउँमा
तपाईँ कहाँ पर?
तल तराई
कुन ठाउँबाट हो दाइ?
हाम्रो बेल्लारी।
बेलबारी।
बेलबारी।
उयो चाहिँ देखाउनु
यता हेर त।
देखिरहेको छ नि।
हजुर के भन्दैन। ल हामी अझै मासतिर जाँदैछौँ। अब यहाँदेखि तराईको थोरै भ्यू देख्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ घरहरू यस्तो ठाउँमा बनिरहेछ है। तलबाट आएको हामी, यो खोला है, कुन खोला रे यो खोला हुँदै आएको हामी।
बेलबारी चाहिँ कुन हो?
हँ
बेलबारी चाहिँ कुन हो?
बेल्लारी देखिन्छ यहाँबाट? खै भाइको भ्यूबाट हेरिदिउँ बेल्लारी। तिमीलाई कहाँ हेर्दैछौ? यो हो बेल्लारी, यो होला हौ बेल्लारी।
हजुर
जाउँ।
हेलो।
यस चुक्ना छ आजको हिरो।
बस कमी भइसक्यो। के कसले के कुदाउनु सक्दैन भनेको ग्यारवाला साइकल
ओ हेन्सी भाइ
साइकल कुदाउनु सक्दैन भन्छ।
उकालो ल्याउनु सक्छ ग्यारवालामा, ओह्रालो पनि सक्छ,
होइन ओह्रालो नै भनेको क्या, मुला रा सक्दैन भन्छ मुला।
आऊ भाइ।
ल ल्याउ म साइकल ल्याउ, म कसम गड प्रमिस म कुदाउँछु ल।
कुदाउँछ हौ दाइ।
साइकल
सोलेट म्याक्स कस्तो राइड भयो, कस्तो भयो भाइ आजको राइड? ओए हेलो राम भाइ कस्तो हुँदैछ?
बियोग छ यस्तो अवस्थामा।
हेर त यता भनिदेऊ न।
दाइ।
सुदीप भाइ कसो बाइक साइक? यस thank you. बोक न नि हेलमेट लगाऊ, डबल लाउनुपर्छ, ट्राफिकले कराउँछ क्या।
ओके
राम भाइ त के हो लड्नु मात्रै खोज्छ त हौ।
हजुर
कस्तो छ आजको टुर?
अब हिँड्दै आएको झन्, ए हिँड्दै आएको झन् एकदम रमाइलो नेक्स्ट टाइम त Camping camping.
एक्सपेन्सिभ टुर। ए हिँड्दै आएको, ल हिँड न। ओके हिँड। Camping camping. So हामी यहाँको छोटो ब्रेकपछि अब मासतिर ल। सो फाइनल्ली हामी चाहिँ समालाको डाँडा आइपुग्यौँ जस्तो छ। यहाँको वेदर हेर्नु तल पुरा घाम लागिरहेछ है। यहाँको चाहिँ पुरै हुस्से लागेर चिसो भइरहेछ। सो बाटो पनि अलिकति अब लास्टमा पुग्ने बेलामा पनि बिग्रेको बिग्रेको रहेछ। सो भाइको अब राइड हेर्नुपर्छ। वान अफ the best राइडरै हो बेलारीको मेरो भाइ। अब हल्का डर पनि लागिरहेछ, तर किन डराउने, हामीसँग लाइसेन्स प्राप्त भाइले कुदाएर आइदिनु भएको छ बाइक। सो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँहरूलाई कतिको कन्फिडेन्स छ यस्तो ठाउँमा कुदाउनु। कन्फिडेन्स हुनुहुन्छ भने मात्रै आउनुहोस्। यहाँ घरहरू देखिरहनु भएको छ। So this is the beauty of Samala डाँडा। यहाँ चाहिँ क्याम्पिङ गर्ने ठाउँ, सर्ट हिँडेर आउने अनि क्याम्प गर्ने, क्याम्प गरेर बस्ने ठाउँ यस्तो छ। So you can see finally हामी समाला डाँडा।
finally आइपुग्यौँ यो पोलो डाँडा हो।
यहाँको इन्भाइरोमेन्टहरू बवाल छ। ल
कस्तो फिल भइरहेछ समाला डाँडा आएर?
यस्तो फिल भन्नु समालामा अब समाला जस्तो फिल भइरहेछ हौ।
हो
हामी चाहिँ समाला मजा मेरो ओभर एक्साइटमेन्ट छु म त अझै।
दाइ म त आएको छैन त भन्नु
यस्तो एक्साइटमेन्ट मलाई लाइफमा कहिले फिल भएको थिएन।
होइन होला।
सो हामी अझै माथि जानु छ। हुस्सु र कुहिरोले छेक्यो छेक्यो समाला डाँडा, हुस्सु र कुहिरोले भन्दै गर्दै जानुपर्छ।
ओके,
अब कति छ हामी माथि जानु?
अब 5-10 मिनट लाग्छ
5-10 मिनट। ल let's go. Sudeep भाइ आऊ।
अब होइन। वान स्वर यता फर्केर हान्दैन
ठाडो उकालो छ भने त यो एउटा ठाडो उकालो।
यो त ठाडो रहेछ त उकालो त, यो त ठाडो छ त उकालो त। अनि तर यहाँ त म रनिङ कम्पिटिसन खेल्छु हौ केटाहरूसँग, अझै दम
हो कसम त यो एसले नै पुल हान्दो रहेछ क्या।
अलि मजाले हिँड न।
दाइ, यो चाहिँ हाल्नै पऱ्यो है।
यो त हाल्ने हो।
गरिदेऊ त।
हाई
विद्युत थापा मगरमा सबैले सब्सक्राइब गरिदेऊ है।
के थाहा
जेन्जीहरू होइन,
विद्युत थापा मगरमा।
अनि त्यसपल्टको केटाहरू। ल सो you can C आजको वेदर तल चाहिँ पुरा घाम लागिरहेछ, ऊ त्यस्तो घाम होइन, तर यहाँ माथि चाहिँ जाडो भइरहेछ। तर म चिसोको महसुस लिनु,
जाडो चाहिँ भएको छैन केटा, कसम यो वेदरले प्र्याङ्क मात्रै हानेको, चिसै छैन।
चिसोको महसुस गर्नलाई मैले टी सर्ट लिएँ।
हेर्दा मात्रै यस्तो चिसो, तर लास्ट घर।
समालालाई यो फुल कसलाई हो?
त म लिएँ
वा परे।
ओए सुल्तान आइसक्नु बा के अरे
छेत्री छेत्री
बाघ मिल्काउँदा
यस्तो साउन्ड थियो नि पहिले, थाहा छ?
थाहा छ त।
लास्ट फेरि थाहा छ अरे, पाहाडमै छ त तिमी त।
ल
लाइन पनि पुगेको छैन त।
छेत्री छेत्री।
चक्कामा चाहिँ हेर्नुहुन्थ्यो ल दाइले।
सुदीप भाइ किन सुतेको? बाफ्रे। ए राज भाइ ओभर कन्फिडेन्स नभयो। सो हामीसँग यस्तै यस्तो यस्तो वेदरहरू, तल घाम लागिरहेछ, माथि हुस्से देखिरहेछ। ओह नजाऊ माथि, ए माथि हो भन्दो रहेछ, तल चिप्लिन्छ भाइ यार।
जुत्ता चिप्लेन नि।
त्यही त नि,
दाइ तपाईँले अपडेट गर्नुभएको छ नि।
जाउँ माथि।
ए भयो त्यहाँबाट
ओके दादा। ओके, यस्तो शाहरुख खान जस्तो हात फिजाइदेऊ न। वाउ एडिडास।
तपाईँको
बाफ्रे हावा कस्तो
उकालो हिँड्दा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ, पानी परेर तनाव भयो। ओए
सो अहिले हामी चाहिँ माथि समाला डाँडाको टुप्पामा आइपुगिसकेको छौँ, जो 100 मिटर जस्तो माथि छ। तपाईँहरूले देख्नु पनि हुन्न, तर हामीले अन्दाजमा भनिरहेको छौँ 100 मिटर जस्तो छ भन्दैछ यहाँ पहिला आइसकेको भाइहरूले। दामी छ इन्भाइरोमेन्ट, आजको वातावरण वेदर हेर्नु न, वेदर कस्तो भइरहेछ। अहिलेसम्म खुलिरहेको थियो, अलिअलि खुलिरहेको थियो, अहिलेको अहिले हुस्से लागेर केही पनि देखिँदैन। यहाँको एक दुईवटा रुखहरू चाहिँ अलिअलि देखिन्छ। यहाँ अलिकति डेन्जर छ, यताको भिरमा चाहिँ डेन्जरै छ। यतापट्टि सम्हालेर हिँड्नु होला, यसरी हिँड्दाखेरि यसरी कुद्ने होइन, भाइहरू कुदिरहेछ होइन, थोरै चिप्ल्यो भने पनि निकै तल गहिरो रहेछ। सो यसरी हिँड्दाखेरि चाहिँ एकदम होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ। यहाँको ढुङ्गाहरू छापेर मजाले बाटो बनाइदिएको रहेछ, ढुङ्गै ढुङ्गा छापेर। यस्तै त हो नि अब यसरी। वा नाइन्टिजको जस्तो।
गाइज अब चाहिँ 100 मिलियन पुग्न फेरि अब एक सब्सक्राइबर बाँकी छ। गाइज यो चाहिँ तल ठ्याक्कसँगले सब्सक्राइब हान्दै होला। आज 1000 क्रस भएको चाहिँ एकदम खुसी आले। यहाँ चाहिँ बम्पर ओभर हुनेछ मेरो तर्फबाट।
तिम्रो बम्पर उपार देखाइदेऊ त।
बम्पर ओभर।
मौसमले हो कि केले, अब यतिको रमाइलो गर्नुपर्छ दाइ होइन, अरू कुरा यस्तै हो।
ए अँ पर्छ भाइ, हो नि। तर ढाँट्ने मान्छे अब समाला डाँडादेखि आएर छोडिदेऊ है अब।
ओके दाइ,
ओए चिप्ले लाउ फेरि। ए एउटा छोरा अझै छ दाइ, भाइको दाइ छ नि त होइन, नो वरिज।
चिप्लेर सोल्टिनीको मुटुमा सिधै छिर्छु।
यही छोरी ए सोल्टिनीको मुटुमा। ओए
यस्तो चाहिँ नगरिदिनु होला प्लिज।
फोहोर मैला बनाएर। सो हामी चाहिँ अहिले यहाँ डाँडामाथि आइपुगेको छौँ। यहाँ चाहिँ होमस्टेहरूको नयाँ निर्माण हुँदै रहेछ, निर्माण कार्यहरू सर नयाँ नयाँ बन्दै रहेछ। यतिको प्रगति हुनु भनेको यो ठाउँको राम्रो। नाइस भाइ, के छ अनि माथि आइपुग्यो नि होइन, कस्तो मजा भयो?
हजुर एकदम ठिक छ, एकदम आइपुग्यो। मजा प्लस मजा, बबाल मजा।
मजा प्लस हात मिलाऊ। राम भाइ, समाला डाँडा भनेको यही हो, यही हेर्न आएको होइन, केही देखिएन,
यही हो दाइ। तपाईँ म त अघि आइसकेँ, अस्ति आइसकेँ।
खुसी लागेन?
मलाई खासै लागेन।
ल हात मिलाऊ। दोचे भाइ, समाला डाँडा यही हो, मजा आयो?
म दाइ फर्स्ट टाइममा
ल हात मिलाऊ। अब दुईजना छ अब हामीसँग।
मजा त दाइ।
ट्याप ट्यापे मेस्सी। यहाँ यी सानो सानो भाइहरू छ। अब राज भाइ माथि डाँडा आइपुग्यो होइन, मजा आयो?
रमाइलो मजा आएर छ दाइ।
हात मिलाऊ।
फर्स्टचोटि आउँदाखेरि केही थिएन, अहिले राम्रो लाग्यो, बन्नुपर्छ।
अँ यहाँ बन्दै रहेछ है होमस्टेहरू। सुदीप भाइ मजा आइरहेछ, खै हात मिलाऊ। ल हामी सबैजना समाला डाँडा आइपुगेको छौँ। So we all are grateful and happy. So हामी चाहिँ अहिले फर्किँदैछौँ ल।
एकदम खतरा ओह्रालो छ, तैपनि डेन्जर छ। यहाँदेखि तल भिरै भिर, म उत्रिम भाइ
जान्छ होला जान्छ होला।
के अरे यहाँदेखि माथि यस्तो पहिरो गइरहेछ भिर। अबे डेन्जर रहेछ। ओए भाइ कहाँ छेउछेउ कुदाएको, तल नहेर है। बिस्तारै बिस्तारै। ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे। सबै भगवान्, सबै भगवान्, सबै भगवान् रक्षा गर। डबल ल्याउनु पर्दैन।
मम्मीले सिमी साग ल्याइदियो भन्नुहुन्थ्यो यार, सिमी साग कहाँ पाउँछ हौ?
सिमी पाउँछ यता।
तर पैसा छैन।